विद्युत प्राधिकरणमा अझै कुलमान चाहिन्छ। काम गर्छु भन्दा भन्दै हटाउन कहाँ पाइन्छ?
कुलमान घिसिङ, कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिएछ। कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिएछ।
मैले चिलिमेदेखि सिकेको कुरा के हो भने कुनै पनि नेपाली जनताबाट एक रुपियाँ मैले खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानुपर्ने थिएन।
सेलिब्रेटीका पनि सेलिब्रेटी कुलमान घिसिङ किन रुन्छन् पटक पटक? अत्यन्तै लोकप्रिय संगीतकार सुरेश अधिकारी लेख्छन्, कुलमान घिसिङको बारे सरकार के सोच्दैछ? कि रूपनारायण भट्टराईलाई जस्तो सुली चढाउने तयारी गर्दैछ? योग्यतालाई पेलेर जाँदा शक्ति होइन कमजोरी मात्रै देखिन्छ, बेलैमा चेत खोल। यो स्ट्याटस संगीतकार सुरेश अधिकारीले आफ्नो फेसबुकमा राखेको भए तापनि यो स्ट्याटस लाखौं नेपालीहरूको आवाज हो। एउटा सामान्य मान्छे 1000 पल्ट कराउनु बराबर शक्ति एउटा सार्वजनिक मान्छे बोल्दा उत्पन्न हुन्छ। सुरेश अधिकारीको यो स्ट्याटसले लाखौं मानिस एकैचोटि कराउँदा बराबरको शक्ति बोकेको छ। यो मेसोमा सुरेश अधिकारी मात्र होइन, प्रत्येक सार्वजनिक मान्छेहरू कुलमान घिसिङको पक्षमा छन्, उनलाई रोल मोडल मान्छन्। नेपाली चलचित्रकी सदाबहार नायिका करिश्मा मानन्धर कुलमान घिसिङसँग खिचिएको फोटो फेसबुकमा राख्दै क्याप्सन लेख्छिन्, थोरै आफ्नो लागि सोचेर धेरै अरूको लागि गर्ने कमै मान्छे हुन्छन्, कुलमान घिसिङ फेरि चाहिन्छ। करिश्मा मानन्धरको यो स्ट्याटसमा लगभग 5000 रियाक्ट आएको छ। एउटा सार्वजनिक मान्छेको आवाजको शक्ति अघि नै उल्लेख भइसकेको छ। कुलमान घिसिङलाई हरेक सेलिब्रेटीले पनि चाहन्छन्। यति मात्र होइन, कुलमानको पक्षमा गीत बनेका छन्। विद्युत प्राधिकरणमा कुलमान चाहिन्छ भन्दै सुरेश शाही र पुष्पा बोहराले गीत नै गाएर म्युजिक भिडियो नै सार्वजनिक गरेका छन्। यसै क्रममा हरिवंश आचार्यले यो देशमा अन्धकार ल्याउनेहरू धेरै छन्, तिनीहरूलाई खोजी खोजी हटाउनु पर्छ, उज्यालो ल्याउनेलाई सम्मान गरौं, उहाँको ऊर्जाले देशको ऊर्जा बढ्छ भन्दै कुलमानको फोटो पोस्ट गरेका छन्। यो स्ट्याटसमा 52,000 भन्दा धेरै रियाक्ट आएको छ। यी प्रतिनिधि सेलिब्रेटी हुन्। राम्रो मान्छे सबैलाई राम्रो लाग्छ। कुलमान घिसिङ रामेछाप जिल्लाको दुर्गम गाउँ बेथानमा विक्रमसम्म 2027 मङ्सिर 10 गते जन्मिएका हुन्। उनको प्रारम्भिक शिक्षा गाउँबाटै सुरु भएको हो। गाउँमा कक्षा 5 सम्म अध्ययन गरेपछि उनी थप अध्ययनको लागि काठमाडौँ आए। उनका दाईहरू काठमाडौँमा थानकाको व्यवसाय गर्दै बस्थे। दाईहरूले कुलमान घिसिङलाई बाल सेवा माध्यमिक विद्यालयमा भर्ना गराए। कुलमान घिसिङ गाउँको विद्यालयमा पनि प्रथम नै हुन्थे। काठमाडौँ आएपछि पनि उनी प्रथम नै भए। बालसेवा माध्यमिक विद्यालयमा प्रथम भएपछि त्यस विद्यालयका शिक्षकहरूले कुलमानलाई बोर्डिङ स्कुलमा पढाउने सल्लाह दिए। त्यसपछि उनलाई उनका दाजुहरूले अमर आशा बोर्डिङ स्कुलमा भर्ना गरिदिए। एसएलसीमा त्यो बेलाको बोर्ड फर्स्ट भन्दा 4 नम्बर मात्र कम्ती मार्क ल्याएका कुलमान घिसिङले आइएससी भने अस्कल क्याम्पसबाट गरे। आइएससी सकेपछि उनी त्योभन्दा माथिको अध्ययनको लागि छात्रवृत्तिमा भारतको जमशेदपुर पुगे। त्यहाँबाट सन् 1994मा विद्युतीय इन्जिनियरिङ गरे। त्यसपछि पुल्चोक क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर गर्दा integrated resource planning with demand side म्यानेजमेन्टमा thesis गरेका उनले पोखरा विश्वविद्यालयबाट फेरि एमबिए पनि गरे। कुलमान घिसिङ जब भारतबाट विद्युत इन्जिनियरिङ सकेर आए, उनले सातौं तहको जागिरको लागि आवेदन दिए। उनले मन्त्रालय, हवाई विभागमा र विद्युत प्राधिकरणमा नाम निकाले। कुलमान घिसिङले आफ्नो पढाइसँग पनि मिल्ने र प्रयोगात्मक काम पनि गर्न पाइने भएकाले उनले विद्युत प्राधिकरणलाई छानेर विद्युत प्राधिकरणको सातौं तहको इन्जिनियरमा जागिरका लागि नियुक्ति भए। प्राधिकरणमा काम गर्दा गर्दै कुलमान घिसिङले रसुवाको चिलिमे जलविद्युत परियोजनाको जिम्मेवारी पाए। चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक हुँदा चिलिमेकै आम्दानीबाट 3वटा अन्य परियोजनाहरूको निर्माण सुरु गरेका थिए। पछि कुलमान घिसिङ आयोजनाबाट हटाइएर प्राधिकरणको केन्द्रमा आएपछि उनले करिब 2 वर्षसम्म कुनै पनि जिम्मेवारी पाएनन्। माफियाहरूको जालो र कालोबजारीको कुचक्रबाट उनी रसुवाका जनताहरूको आँखाको नानी बनिरहँदा पनि उनलाई उक्त जिम्मेवारीबाट हटाइयो र उनलाई केन्द्रमा तानियो। उनका लागि यो दुर्भाग्य थियो, किनभने केन्द्रमा आएपछि उनले करिब 2 वर्ष कुनै पनि जिम्मेवारी पाएनन्। झन्डै 2 वर्ष कार्यकाल अफिस जाने, हाजिर गर्ने र घर फर्कने दैनिकी बन्यो। कुलमान घिसिङलाई असह्य भइसकेको थियो। उनी राजीनामा दिने मोडमा पुगेका थिए। एकातिर विद्युतको चोरी र कालोबजारी भइरहेको र अर्कातिर जनतालाई लोडसेडिङको मार खेप्न बाध्य पारिएको देखेपछि उनलाई अति भएर राजीनामा दिने मुडमा पुगेका थिए। त्यही अवस्थामा निर्देशक मुकेश काफ्लेको अवधि पूरा भयो। चिलिमे परियोजनामा आफ्नो कुशल क्षमता देखाइसकेका कुलमान घिसिङलाई सरकारले विश्वास गरेर प्राधिकरणको निर्देशक बनायो। कुलमान घिसिङले आफू निर्देशकमा नियुक्ति भएको 2 महिनामै आफ्नो क्षमता देखाइसकेका थिए। कुलमान घिसिङ प्राधिकरणको निर्देशक भएपछि फेरि सुरु भयो जुनियर र सिनियरको राजनीति। जुनियर र सिनियरको राजनीति देखाउने दाँत मात्र थियो, चपाउने दाँत त जनताको रगत चुसिरहेकाहरूको कालो बजारीको जालो थियो। जनतालाई अन्धकारमा राखेर अरबौं कमाइरहेका कालो बजारी गर्नेहरूको भोक निद्रा खोसिएको थियो। तिनीहरूलाई जवाफ दिन कुलमान घिसिङले आफ्नो स्थायी जागिर खाने उमेरको हद 12 वर्ष बाँकी रहँदा रहँदै पनि राजीनामा ठोकिदिए। यसरी कुलमान घिसिङ 11औं तहमा कर्मचारी रहेका बेला 2063 भदौमा विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक नियुक्ति भए। भदौमा नियुक्ति भएका कुलमान घिसिङले 2 महिनापछिको तिहारमा नै चमत्कार देखाए। उनले काठमाडौँलाई तिहारमा रातैभर झिलिमिली पारिदिए, त्यो पनि अन्त कतैको पनि बिजुलीको आपूर्ति नघटाइकन। कुलमान घिसिङ समस्त नेपाली जनताका आँखाका नानी हुन्। उनी नेपाललाई उज्यालो प्रदान गर्ने उज्यालाका स्रोत हुन्। तर उनको यही निष्ठा र इमान्दारिताका शत्रु पनि कम छैनन्। यिनीहरूको जालो यति भयंकर छ कि यसको अनुमान गर्न सकिँदैन। यिनीहरू जनता अँध्यारोमा बसेको हेर्न रुचाउँछन्। कुलमान घिसिङको ओठको खुसी तिनीहरू देखि सहँदैनन्। त्यसैले नेपाली जनताका रोल मोडल सेलिब्रेटीका पनि सेलिब्रेटी कुलमान घिसिङलाई पटक पटक रुवाइरहेका छन्। कुलमान घिसिङ चिलिमेबाट बर्खास्त भएको बखत त्यहाँको उनको सपना भत्किँदा पहिलो पटक साह्रै धेरै रोएका थिए। त्यसपछि बिजुलीको लोड व्यवस्थापनका लागि बिजुली बढी खपत गर्ने र कम उज्यालो दिने बल्बहरू हटाएर थोरै बिजुली खपत गर्ने बल्ब राख्ने प्रस्ताव ल्याउँदा लोडसेडिङ हट्ने भो भनेर डराउनेहरूले कमिसनको खेलको आरोप लगाउँदा रोएका थिए। त्यसपछि कहिल्यै पनि नाफा गर्न नसकेको प्राधिकरणले उनको कार्यकालको पहिलो वर्षमै नाफा गर्दा पनि उनलाई भ्रष्टाचारको आरोप लाग्दा रोएका थिए। विराटनगरको फिल्डरको लागि फिल्ड तयार गर्ने क्रममा अमनलाल मोदीले कमिसन खोज्दा कुलमान तयार नभएपछि अमनलाल मोदीले उनलाई 9 अर्ब अनियमितता गरेको आरोप लगाएका थिए। त्यतिबेला कुलमान घिसिङ खुब रोएका थिए। उनले रुँदै रुँदै अमनलाल मोदीलाई आरोप प्रमाणित गर्न चुनौती दिँदै भनेका थिए, आरोप प्रमाणित भए टुँडी खेलमा फाँसी लगाएर मर्न तयार छु। दर्शकवृन्द, हामीले कुलमान घिसिङको बारेमा केही कुरा राख्यौं। यति बेला सिंगो देश कुलमान घिसिङको पक्षमा छ। कुलमान घिसिङ अब एक कार्यकाल विद्युत प्राधिकरणको निर्देशक भएको हेर्न चाहन्छन् समस्त जनताहरू। योभन्दा अगाडि विद्युत प्राधिकरणको निर्देशक भएका मुकेश काफ्ले यतिखेर आफ्नो कारणले कुलमान घिसिङले यो चमत्कार गरेको बताइरहेका छन्। तर उनको बेलामा भएको कमिसनको खेल, उनको बेलामा भएको विद्युत प्राधिकरणको घाटा उनको बेलामै डुबेको थियो सबैभन्दा धेरै विद्युत प्राधिकरण। र फेरि पनि उनले विभिन्न तिकडम गरेर विभिन्न नेताहरू अर्थात् विभिन्न शक्ति केन्द्र धाएर ककलले कमिसन खान्छन्, ककलले घुस खान्छन्, उनीहरूलाई घुस खुवाएर फेरि पनि विद्युत प्राधिकरणमा जाने र पहिला पहिला थन्किएका इन्भर्टर ब्याट्रीहरू, सोलरहरूलाई बिक्री गरेर करोडौं अरबौं कमाउनका लागि फेरि पनि खेल सुरु गरिसकेका छन्। तर यो खेल जनताले थाहा पाइसकेका छन्। यति हुँदाहुँदै पनि नेपाल सरकारले मुकेश काफ्लेको सम्पत्ति छानबिन किन गर्दैन? दर्शकवृन्द, समस्त नेपाली जनताहरू चाहन्छन् कुलमान घिसिङले नै अब एक कार्यकाल विद्युत प्राधिकरणको नेतृत्व गरून्। हामी पनि त्यही चाहन्छौँ। जसले कुलमान घिसिङले अब एक कार्यकाल विद्युत प्राधिकरणको नेतृत्व गरून् भन्ने चाहनुहुन्छ, यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
कुलमान घिसिङ, कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिएछ। कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिएछ।
मैले चिलिमेदेखि सिकेको कुरा के हो भने कुनै पनि नेपाली जनताबाट एक रुपियाँ मैले खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानुपर्ने थिएन।